6 पिस पाममा दुईटा ठुलो, चारवटा अलिक सानो सानो छ, झापाबाट ल्याइदिनु।
हजुर,
होइन, गौरव शाक्यको ठेगाना चाहिँ धरान, यो झापाबाट ल्याइदिएको।
ए हाम्रो कन्सल्टेन्सी चलाउनु हुने।
ए गौरव,
ओहो गौरव सर। र यो अर्को फेरि पाम ट्री। ओहो निकै भारी छ है दाजु। ओहो ल हेर्नुहोस्, दुईजनाले बोक्नु पनि एकदमै गाह्रो। ओहो
खुसी लाग्यो साथी, कहिले तिमी जोडिन्छौ भन्ने के, अब जोड्यौ तिमी।
मैले अस्ति भनेको थिएँ नि हजुर।
पनि जोड्यो क्या, साइड पनि बुझ्यो।
र यो हामीलाई चाहिँ सहयोग पठाउनु भएको छ हङकङबाट हाम्रै सचेत धरानी समूहको सदस्य रमेश लिङ्गदेनज्यू र हाम्रो धरान 19को देवेन लिम्बू, र उहाँ चाहिँ धरान 19 बस्नुहुन्छ, रमेश लिङ्गदेन चाहिँ धरान 10 विशालपथ।
अटो मात्रै अरे। आदरणीय दर्शक महानुभावहरू, अहिले म एसटिएस रक गार्डनमा आइपुगेको छु। र यहाँ असार 8 गते हस्तान्तरणको लागि धमाधम तयारी भइरहेको छ। एकदमै रक गार्डनको अन्तिम चरणका कामहरू चलिरहेको छ अहिले। र यहाँ धरान समाज युके चिल्ड्रेन पार्क, यहाँ पनि नयाँ नयाँ संरचनाहरू यसरी थपिँदैछ। र यहाँनिर पाम हो त यो। ओहो ल नयाँ पाम ट्री रोपियो। यो त अनि ठुलो पो आयो त एकैचोटि।
यो ठुलो
जोडी छौ।
ए अर्को पर होइन, मैले आउँदा देखिनँ हौ फेरि। ल एकदमै यो
यो चाहिँ हामीलाई हाम्रो साथी गौरव शाक्यले स्पोन्सर गर्नुभएको।
झापा।
झापा।
6 पिस पाममा दुईटा ठुलो, चारवटा अलिक सानो सानो छ, झापाबाट ल्याइदिनु।
हजुर,
होइन, गौरव शाक्यको ठेगाना चाहिँ धरान, यो झापाबाट ल्याइदिएको।
ए हाम्रो कन्सल्टेन्सी चलाउनु हुने।
ए गौरव,
ओहो गौरव सर, एकदमै ल गौरव शाक्य सरले स्पोन्सर गर्नुभएको रहेछ। र यो पाम ट्री जम्मा कतिवटा अरे दाजु?
6वटा,
छवटा। छवटामा दुईवटा ठुल्ठुलो, यहाँ पर पनि छ एउटा।
दुईटा ठुल्ठुलो अनि चारवटा सानो सानो छ।
हजुर, चारवटा सानो सानो।
गौरव शाक्यलाई हामी सचेत धरानी समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ साथी।
हजुर, यो चाहिँ चिल्ड्रेन पार्क हो। र चिल्ड्रेन पार्कमा यसरी यो सानो बच्चाहरू, यो चाहिँ धेरै सानो नानीको लागि है, यो चाहिँ सानो नानीको लागि, यो सानो बच्चाको लागि पनि यहाँ पिङ छ। अर्को यहाँनिर
अर्को रोप्दैन अनि रोपिसकेर गर्नु क्या
चिप्लेटी पनि छ यहाँनिर एकदमै।
होइन, पानी परेपछि के गर्नु?
यो चाहिँ अलिक ठुलै बच्चाहरूको लागि हो चिप्लेटी एकदमै।
अर्को कहाँ गर्ने?
यहाँ हेऱ्यो नि त गरिहाल
लु यहाँ गरौँ न।
यो यताबाट चढ्नको लागि यसरी बनाइएको छ धरान समाज युके। ए यो त वरिपरि यहाँबाट यता प्रवेश गरेर यहाँ सिँढी छ र सिँढीबाट माथि चढेर चाहिँ त्यहाँबाट चिप्लेटी केटाकेटीहरूको लागि एकदमै सुन्दर छ। र यो बालुवा भएको हुनाले यहाँनिर बच्चाहरू लड्दाखेरि पनि केही पनि हुँदैन यहाँनिर। एकदमै चिल्ड्रेन पार्क अहिले यो श्रम संस्कृति पार्क क्षेत्रको बच्चाहरूको लागि एकदमै आकर्षण को केन्द्र यो छ। अहिले यहाँ प्रवेश खुल्ला गरिएको छैन, तर यहाँ घुम्न आउनुहुने अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूले यहाँ लानको लागि चाहिँ एकदमै जिद्दी गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले पनि सुनेका छौँ, देखेका छौँ। र यो अर्को फेरि पाम ट्री। ओहो निकै भारी छ है दाजु। ओहो ल हेर्नुहोस्, दुईजनाले बोक्नु पनि एकदमै गाह्रो। ओहो ल यहाँ पछाडि म यसो गरिदिन्छु नि त काठ। ल तर अगाडि नै धेरै भारी रहेछ है।
यो माटो छ नि त।
हजुर होइन, यो म त अड्काएको मात्र छु है त्यत्रो।
यहाँ राखिराख्नु।
ल बाफरे, ल दुईवटा पाम ट्री। यो अर्को चाहिँ कहाँ रोपिन्छ दाइ?
होइन, यो
यो साइडमा?
यहीँ रोक्ने हो कि गेट जस्तो बनाउने
हजुर,
माथि जोड्नु
भनेको?
ओ ल गेट जस्तो बन्ने रहेछ यहाँनिर। दाइ यो असार 8 मात्रै होइन त, यो पनि खुल्ला?
नरुण दाइ,
यो असार 8 गति मात्रै होइन त? अस्ति पारिपट्टि सुनेको बच्चाहरू रोएर अरे, आमालाई कराएर अरे, यहाँ जाने कि जाने भनेर त्यस्तो क्या।
होइन, उहाँ मैले देखेको, म आमाहरूले भने कि उहाँहरूलाई
हजुर,
ए दाइ छुरी दिनु न।
मैले सम्झाएँ, अब तपाईँको नानीलाई छोड्यो भने फेरि अरूलाई पनि छोड्नुपर्छ भनेर अन्तिममा नभएर हाम्रो बहिनीहरूलाई पनि यहाँ नानीहरू चाहिँ यहाँ चाहिँ नखेलाउनु भनेर कि हाम्रो बहिनीहरू ल्याएर आउँछ नि त काम गर्नु, नानीहरूलाई यहाँ बोलाउँछ, फेरि उनीहरूलाई देखेर फेरि उताबाट फेरि अनि बहिनीहरूलाई यहाँ चाहिँ नानी ल्याए पनि यहाँ चाहिँ खेल्नु नदिनु।
अँ अँ हजुर, अँ अँ हो हो, सदस्यहरूलाई पनि अलि रोक लगाइएको छ।
अब यहाँ नानीहरू ल्याउँदाखेरि नानीहरू खेल्थ्यो क्या यहाँ, अनि अरूलाई फेरि
अँ
असर पर्यो नि त।
असर पऱ्यो होइन।
अनि पानीबाट नानीहरू रोइराखेको हुन्छ क्या यहाँ, त्यो खेल्न देखेर लानु कि लानु मम्मी भनेर अस्ति एउटा नानी त पुरा रोइराखेको थियो क्या।
हो त। हजुर।
अन्त नि अब यहाँ त अहिलेसम्म त अब ओपन भएको छैन नि त,
मलाई यस्तो भएर सामान कहिले आइदिन्छ जस्तो भइसक्यो ग्रिलहरू क्या, पिङहरू छ, अरू अरू छ क्या एक दुईवटा त्यो सामानहरू, मलाई त्यो नाम थाहा छैन।
अब के बाँकी छ त यहाँ आउन? ए हजुर
हुन त हाम्रो एकजना मात्रै छ नि त भाइ, फेरि दिपक, उसले नै सबै गर्छ त्यो फलामहरूको कामहरू।
हजुर। ओहो। अँ हजुर। अँ
यो पिङ चाहिँ आज भोलि नै राख्दै भनेको,
हो।
बनिसकेको छ कि छैन दाइ?
बन्डिसक्यो नि त, फ्लेम ल्याइरहेको छु त,
ए
अँ
फ्लेम ल्याइरहेको छु होइन। अब त्यसलाई
अब असार 8 गतेबाट चाहिँ अब सबै ओपनिङ हुन्छ होइन, त्यहाँपछि चाहिँ सबैले खेल्नु पायो।
ल ल, असार 8 गतेपछि चाहिँ यो पूर्ण रूपमा सबैको लागि चाहिँ खुल्ला हुनेछ।
धेरै छैन।
हाम्रो दाता गौरव सर पनि आउनुभयो, गौरव शाक्य सर। ल सर, स्वागत छ तपाईँलाई। ल, उहाँको स्पोन्सर हो।
आज वर्ल्ड इन्भाइरोमेन्ट डेको
हजुर, ओ वर्ल्ड इन्भाइरोमेन्ट डे। हस्, thank you. ल
खुसी खुसी लाग्यो साथी, कहिले तिमी जोडिन्छौ भन्ने के अब जोड्यौ तिमी?
मैले अस्ति भनेको थिएँ नि हजुर।
पनि जोड्यो क्या, सायद पनि बुझ्यो इन्भाइरोमेन्टमा।
सात बजीले।
दाता उहाँ
हजुर।
विशेष गरी।
यो कसरी तपाईँ यहाँ जोडिनु भयो तपाईँ?
ए यहाँ तपाईँको यो बनाउँदाखेरि नै केही श्रम गर्नु आउनु पाइरहेको थिइनँ।
हजुर हजुर हजुर।
सबै साथीभाइहरूले श्रम गरिरहेको देख्दा आफ्नो कलेजले गर्दा, कन्सल्टेन्सीले गर्दा समय दिइरहन सकेको थिइनँ र केही न केही चाहिँ गर्नु पऱ्यो कन्ट्रिब्युसन भनेर चाहिँ मैले अब यहाँ एकपल्ट यसो भिजिट गर्नु आउँदा त्यति सुरुमा हरियाली देखिनँ।
अँ हजुर। अँ हजुर हजुर।
अनि यहाँ चाहिँ अलिक केही किसिमको हरियाली बनायो, रुखहरू रोप्यो भने यसो यहाँ सेड्सहरू पनि हुन्छ बस्ने मान्छेहरूलाई भनेर त्यो हिसाबले चाहिँ अनि मैले चाहिँ यो दुईवटा रुख र अरू केही बिरुवाहरू दिने चाहिँ मैले चाहिँ पछि फाइनल निर्णय गरेँ।
हजुर हजुर।
अनि
ए जस यहाँको कामहरू चाहिँ तपाईँले नियमित रूपमा हेरि नै राख्नु भएको थियो, थाहा पाइराख्नु भएको थियो।
थाहा पाइरहेको थिएँ, यहाँ नियमित रूपमा हेरिरहेको थिएँ, तर आफैले प्रत्यक्ष आएर चाहिँ श्रमदान गर्नु पाइरहेको थिइनँ।
हजुर
अब निरज हाम्रो भाइहरू साथी भएको कारणले गर्दा सबै फेसबुक पोस्टहरूबाट हेरिरहेको थिएँ।
हजुर।
त्यो समय व्यस्तताले गर्दा त्यही त हो, शनिबार एक दिन फुर्सद हुन्थ्यो, त्यही पनि यताउता अरू काममा व्यस्त।
ओहो। अँ परिवारलाई पनि दिनै पऱ्यो होइन?
हजुर हजुर।
ओहो।
अनि केही गर्नुपर्छ यहाँ चाहिँ भनेर पहिलादेखि लागिरहेको थियो र फाइनल्ली अस्ति चाहिँ अनि यसो सल्लाह गरेर निरजलाई भेटेर म चाहिँ रुख ल्याइदिन्छु र केही बिरुवाहरू ल्याइदिन्छु भनेर।
हजुर
म हिजो
अनि त्यही पाम ट्री चाहिँ एकदम बेस्ट लाग्यो यो होइन।
हजुर। ओहो।
यो बालुवा छेउमा रोप्दा यसलाई हुर्काउनु पनि सजिलो, अलिकति बिचको जस्तै लुक पनि आउने,
म हिसाब गर्दै थिएँ क्या समूहको, त्यो अब हामीले यो
हजुर
राम्रो लुक देख्ने भएकोले चाहिँ अनि यसो यो पाम ट्री नै हामी चाहिँ रोप्नुपर्छ है भनेर मैले त्यो दुईवटा ठुलो ट्री अनि अर्को चाहिँ सानो सानो यो बोटल पाम
8 गते सबै भन्नुपर्छ नि त।
हजुर।
चाहिँ चारवटा जति ल्याएर चाहिँ मैले
म चाहिँ हिसाब
ए
अनि यहाँ
व्यस्त थिएँ, अब टोटल गर्नु
अँ धरानको अहिले सचेत धरानी समूह
दिया हो।
भोलि फेरि
जहाँ चाहिँ युवाहरू अधिकांश धरानका होइन युवाहरू समेटिनु भएको छ,
हजुर।
म चाहिँ हिसाब
यो समूह र उहाँहरूले गरेको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदमै अब यसलाई त हामीले एप्रिसिएट गर्नु नै पर्छ होइन।
हजुर।
अब सबै मान्छेहरूले सबै ठाउँमा हामीले गएर काम गर्न सकिँदैन, कोही आफ्नो जबमा व्यस्तता हुन्छ, कोही स्टडीमा व्यस्तता हुन्छ। र जुन अब हाम्रो निरज भाइ अरू साथीहरूले चाहिँ जुन किसिमले यहाँ समय निकालेर टाइम दिइरहनु भएको छ होइन, त्यो चाहिँ एकदमै हामीले
भाइ चाहिँ मेरो नामै रोहित भाइ, उसले भाइ भनेको मान्छे।
एप्रिसिएट गर्नुपर्छ।
ए हजुर। पक्कै पनि। तपाईँको आफ्नो कन्सल्टेन्सीको नाम पनि भनिदिनुहोस् न।
ए मेरो कन्सल्टेन्सीको नाम चाहिँ न्यू एजुकेसन नेपम्स पनि भन्छ यसलाई, न्यू एजुकेसन नेपम्स हो।
हजुर। यो कहाँ छ यो?
यो चाहिँ तपाईँको भानुचोकदेखि अलिक माथि, तपाईँको कान्छा कान्छीदेखि ठ्याक्क तल्लो बिल्डिङमा हो मेरो चाहिँ।
के गर्नुहुन्छ त्यसले, त्यो कन्सल्टेन्सीले के गर्छ?
मेरो कन्सल्टेन्सीबाट चाहिँ मेन त्यही हो तपाईँको स्टडीको लागि अलिकति अस्ट्रेलिया, क्यानाडा होइन, तपाईँको युएसहरूको लागि चाहिँ स्टुडेन्टहरूलाई स्टडीको लागि पठाउने हो।
हजुर हजुर।
मैले चाहिँ 2007 लगभग 17 वर्षदेखि यहाँ धरानमा यो कन्सल्टेन्सी चलाइरहेको छु।
Thank you, thank you sir.
खुर्सानीमा मलाई पनि थाहा थिएन, साथीले फर्मीमा थाहा थिएन। चाहिँ रक गार्डनको बिरुवाहरू यहाँ धेरै
गोलाई पनि छ नि त, अलिक गोलाई ठुलो बनाउनु पर्छ। राम्रो गार्डन हान्ने फेरि म
यो पाम ट्रीको लागि चाहिँ त यो बालुवा बिच टाइपकै ठिक हो नि होइन?
यो अब कोसीकै बलुवाले काम गर्ला जस्तो छ।
त्यही त। एकदमै। यो चाहिँ बच्चाहरूको लागि होइन, यो मङ्की बार, त्यसै गरी यहाँनिर चाकल चुकुलहरू पनि छ। पछि बच्चाहरू खेल्नको लागि एकदमै रमाइलो हुनेछ यहाँनिर। पक्कै पनि हाम्रा छोराछोरीहरू, भाइ भतिजाहरूलाई लिएर हामी यहाँनिर भान्जा भान्जीहरूलाई लिएर यहाँनिर चाहिँ हामी खेलाउन सक्छौँ। यहाँ दुईवटा कुकुर एकदमै रमाइराखेको छ बालुवामा। जनावर पनि अहिले यहाँ रमाइराखेको स्थिति छ। ल हेर्नुहोस्।
ल अब यो हाम्रो आज विश्व वातावरण दिवस पनि हो, वर्ल्ड इन्भाइरोमेन्ट डे, र हाम्रो दाता स्वयं गौरव शाक्य सर आफै पनि आएर यो पाम ट्रीलाई अहिले यहाँनिर चाहिँ रोप्नु भएको छ।
उहाँले पनि सहयोग गर्नुभएको यो
एकदमै आज वास्तवमै एकदमै महत्त्वपूर्ण दिन, आज वातावरण दिवसको दिन पाम ट्री रोपिएको छ दुईवटा एकदमै ठुल्ठुलो, साह्रै
उता ढल्को त
महत्त्वपूर्ण दिन आज।
एकदम करेक्ट, एकदम करेक्ट छ।
ल ढुङ्गा हालिदेऊ त एउटा मुनि ढुङ्गा।
ल माटो हाल्नु, एकदम करेक्ट छ। नहलाउनु है, त्यो नहलाउनु, नहलाउनु।
ढुङ्गा भन्दा माटो पुऱ्याउनु न, माटो। हाम्रो चिल्ड्रेन पार्कमा यस्तो गजबको हाम्रो सहयोग दिनु
र यो दुईवटा पाम ट्री चाहिँ ठ्याक्कै यो गेट जस्तो, गेट welcome gate, यो जुन चिप्लेटीको लागि पनि Welcome gate देखिएको छ यहाँनिर।
आफै आएर पनि रोप्नु पनि भएको छ। र तपाईँले भन्नुहुँदै थियो मैले त यहाँ केही सहयोग गर्नु होइन, के अरे केही आएर चाहिँ श्रम गर्नु पनि पाइनँ भएर भन्नुभएको थियो।
हजुर हजुर,
आज चाहिँ तपाईँ हेलो
एकछिन यहाँ उभिनु त यहाँ भाइ,
ल दुईटै पाम ट्री रोपिसकिएको छ यो चिल्ड्रेन पार्कमा, एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा।
सबैजना घुम्न माथि पनि आउनु अब केही सहयोग पनि आयो हुन्छ।
अर्को यहाँ ल नमस्कार सम्पूर्ण आज यहाँ पाल्नुहुने साथीभाइहरू, स्पेसली हाम्रो गौरव साथी
ल यहाँ चाहिँ के छ
thank you.
है। र आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरू र सम्पूर्ण हाम्रो शुभचिन्तक दाताजीहरूलाई नै वर्ल्ड इन्भाइरोमेन्टको शुभकामना दिन चाहन्छौँ। र आज हामीलाई चाहिँ एउटा सानो सहयोग आएको छ है। यो सहयोग चाहिँ पानी पर्नु आँटेको छ, हामी छिटो छिटो गर्दैछौँ। र यो हामीलाई चाहिँ सहयोग पठाउनु भएको छ हङकङबाट हाम्रै सचेत धरानी समूहको सदस्य रमेश लिङ्गदेनज्यू र हाम्रो धरान 19को देवेन लिम्बू, र उहाँ चाहिँ धरान 19 बस्नुहुन्छ, रमेश लिङ्गदेन चाहिँ धरान 10 विशालपथ।
फोटो मात्रै हेऱ्यो।
उहाँहरू चाहिँ अब लामो समयदेखि देवेन लिम्बू चाहिँ हङकङमा हुनुहुन्छ, रमेश लिङ्गदेन चाहिँ भर्खरै अब हङकङ जानुभएको छ। उहाँहरूले चाहिँ रमेश लिङ्गदेन योभन्दा अगाडि नै हामीलाई गार्डनमा सहयोग गरिराख्नु भएको छ। फेरि पनि यो गार्डन अन्तिम चरणमा हामी अलिकति आर्थिक अवस्था, आर्थिकले अलिक उयो भएको छौँ भन्दा चाहिँ उहाँले फेरि पैसा रु 20,000 पठाइदिनु भएको छ। त्यसै देवेन लिम्बूले रु 20,000 पठाइदिनुहुन्छ। यो रकम चाहिँ आज म हाम्रो सम्पूर्ण हाम्रो सचेत धरानीको मेम्बर हाम्रो साथी गौरव शाक्य है, गौरव शाक्य उहाँहरूको उपस्थितिमा चाहिँ म रकम बुझाउन गइरहेको छु। तर रकम बुझाउनुभन्दा अगाडि चाहिँ आज हामीलाई यो वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ हाम्रो साथी गौरव शाक्यले यो पाम ट्री चाहिँ 6वटा चाहिँ हामीलाई यहाँ गार्डनमा चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ, सौजन्य गर्नुभएको छ। र यो पाम ट्रीको अहिले कस्टको दाम चाहिँ उहाँले आफै भन्नुहुन्छ है। यसको लागि पनि हाम्रो गौरव शाक्य साथीलाई धेरै धेरै धन्यवाद छ। तपाईँको दुईवटा पाम ट्री हामीले यहाँ रोप्यौँ चिल्ड्रेन गार्डनमा, अरू चाहिँ हामीले तल हामीले रोपेका छौँ। र यो रकम चाहिँ म सर्वप्रथम हाम्रो साथी हर्कराज लिम्बूको हातबाट म दिन चाहन्छु। त्योभन्दा अगाडि फेरि अर्को पनि रकम आएको छ। त्यो अर्को रकम चाहिँ धरान 10 निवासी मेरो साथी नै भनौँ मिङ्कु राई, ऊ चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ रु 10,000 पठाउनु भएको छ। 10,000मा चाहिँ उहाँले अरू बगनबेली 3,000 किनेर रु 7,000 रहेछ, टोटल रकम 10,000 चाहिँ हामीलाई यो गार्डनको सहयोगार्थ पठाउनु भएको छ। यो रकम चाहिँ हामी जुन यो हाम्रो बाटो बन्दैछ गार्डनमा भित्रको गोरेटो बाटोहरू त्यसमा खर्च गर्नेछौँ। र सर्वप्रथम यो 20,000 रमेश लिङ्गदेनज्यू हाम्रो साथीले पठाउनु भएको चाहिँ म हर्कराज लिम्बूको हातबाट हाम्रो होइन तिमीले यता ल्याउनु ल, यो चाहिँ ल यता हर्कराज लिम्बूलाई
यहाँ अध्यक्षलाई होइन होइन, उसले दिन्छ मनोजलाई।
हो ल ल। त्यस्तै यो अर्को 20,000 चाहिँ हाम्रो धरान 19 निवासी देवेन लिम्बू अहिले हाल हङकङमै हुनुहुन्छ, बालकचोक निवासी।
अध्यक्ष आइरहेछ नि त,
उहाँले पनि रु 20,000 सहयोग गर्नुभएको छ गार्डन सहयोगार्थ बाटोको लागि। यो रकम पनि म हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूलाई म हस्तान्तरण गर्न चाहन्छु। र त्यस्तै यो हामीलाई 10,000 पठाउनु भएको छ हाम्रो हङकङबाटै मिङ्कु राई धरान 10 निवासी मेरो साथी, उहाँलाई यो रकम पनि हामी बाटोमै खर्च गर्नेछौँ। यो रकम पनि म हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरजजीलाई ह्यान्डओभर गर्दैछु। र सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो मिडियाकर्मी क्लिक धरान, उमा अनलाइन सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष धन्यवाद हाम्रो साथी गौरव शाक्यलाई। र योभन्दा अगाडि गौरव शाक्य साथीलाई दुई शब्द बोलिदिनु ल म हार्दिक अनुरोध गर्दछु।
है।
यो सम्पूर्ण हाम्रो सचेत धरान समूहलाई मलाई एउटा यो अपर्च्युनिटी दिनुभएकोमा होइन, रुख प्रदान गरेर मलाई यो अपर्च्युनिटी दिनु, श्रमदान गर्नु नपाए पनि मबाट चाहिँ केही सहयोग पहिलादेखि मैले गर्छु भनेर इच्छा राखिरहेको थिएँ। यो अपर्च्युनिटी दिनु भएकोमा म सम्पूर्ण साथीभाइहरूलाई, एसकेएस गार्डनको सम्पूर्ण साथी मेम्बर्सहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
ल अब दुई शब्द धन्यवाद दिउँ न त ल साथीभाइहरूलाई, रमेश र अब देवेन अन्त एउटा दादाहरूलाई।
ल ल धन्यवाद है। यहाँ हाम्रो क्लिक धरानको भाइ या उमा बहिनी यहाँहरूलाई त एकदम होइन, तपाईँहरूले जहिले नै हाम्रो कभरेज गरिदिइराख्नु भएको छ होइन, त्यसको लागि धेरै धन्यवाद।
र त्यसै गरी आज हाम्रो रमेश होइन, रमेश लिङ्गदेन देवेन होइन, रमेश त जस्तो हाम्रो एसटिएसको सचेत धरान समूहको उहाँ त सदस्य पनि हुनुहुन्छ होइन, उहाँले त निकै सहयोग गरि नै राख्नु भएको छ।
लिङ्देन, रमेश र देवेन।
र जति नै आज सहयोग गर्ने दाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई फेरि पनि हामी सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र आज हाम्रो विशेष यहाँ गौरव शाक्य हाम्रो साथी पनि होइन, उहाँले नै आज पाम ट्री दिएर सहयोग गर्नुभएको छ। त्यस्तै आज दुईजना बहिनीहरू पनि आउनुभएको थियो अघि होइन, तर अलिक ढिलो भयो हामी आउनुमा। उहाँहरूले नि 10वटा चाहिँ बगनबेली चाहिँ फुल चाहिँ हामीलाई लिएर सहयोग गरिरहेको छ होइन। उहाँ दुईजना बहिनीको नाम चाहिँ गीता लिम्बू र ललिता लिम्बू है, उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद छ हाम्रो तर्फबाट है। ल यति भन्ने चाहेँ, हस्, धन्यवाद।
धन्यवाद।
ल दोस्त महानुभावहरू, यो अहिले ठ्याक्कै पानी पर्यो, सहयोग हस्तान्तरण भइसकेको छ र पानी पर्यो एकदमै। श्रम संस्कृति पार्क क्षेत्रमा पानी पनि नै रहन्छ।
पामको बिरुवा पनि रोपिएको छ।
पानी पर्न थाल्यो दोस्त महानुभावहरू। र अरू चाहिँ दाइ यो हो रोपिएको, एउटा यहाँ छ, ए दुईवटा तल। हजुर
अरू त्यस्तो ठुलो साइज भयो होइन, अरू केही साइज।
हजुर, ए सानो सानो साइज। ल एउटा यहाँ छ, अरू यहाँ तलतिर पनि रोप्नु भएको रहेछ। र पानी वर्षा सुरु भयो दोस्त महानुभावहरू, यहाँ पनि रोप्दै हुनुहुन्छ एउटा।
के पर्छ थाहै हुँदैन, त्यो छाता साता बोकेर हिँड्नुपर्ने।
यस्तो छ दर्शक महानुभावहरू एसटिएस रक गार्डन, जहाँ सचेत धरानी समूहका युवाहरूले श्रमदान गरेर यो एउटा बगरलाई सुन्दर पार्कमा रूपान्तरण गर्नुभएको छ। पारी rose garden, SDB rose garden निर्माण भएर त्यो त सञ्चालनमै आइसकेको छ। टिकटबाट आम्दानी पनि गर्न थालिसकेको छ र यो रक गार्डन चाहिँ अहिले निर्माणाधीन अवस्थामा नै रहेको छ। दर्शक महानुभावहरू, हामी यहाँबाट देख्न सक्छौँ एकदमै सुन्दर पार्क निर्माण भइरहेको छ। र अब असार 8 गते यसलाई हस्तान्तरण गर्ने तयारी स्वरूप दाईहरू अहिले सचेत धरानी समूहका दाई दिदीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू तीव्र रूपमा तीव्र अन्तिम अन्तिम तयारीमा उहाँहरू चाहिँ खटिराख्नु भएको छ। असार 8 डेडलाइन, अब धेरै दिन बाँकी छैन।
त्यसमा नि त तपाईँले एउटा के काम गर्नु पर्यो भने